रिद्धि सिद्धि दाता गणपति विघ्नहर्ता, कुनै पनि विघ्न आउन दिनु हुँदैन उहाँले। हामीलाई लाग्छ कि केही विघ्न आउँदैछ जस्तो, त्यतिखेर के गर्नुपर्छ? त्यो विघ्नलाई हटाउनको लागि भगवानलाई पुकार्नुपर्छ। हे प्रभु, हामीलाई विघ्न आउँदैछ, के गर्नु? हामीहरू कहिले पनि मान्छेसँग भेट्ने बित्तिकै, परिचय हुने बित्तिकै अलिक दिन पछाडि फेरि भेट्यौँ भने के सोध्छौँ? तपाईँ ठिकै हुनुहुन्छ? तपाईँ सन्चै हुनुहुन्छ? हाँ हाँ, एकदम सन्चै छौँ हामी भनेर भन्नुहुन्छ। तर ब्राह्मण साधु सन्तहरूले नि के सोध्नुहुन्छ थाहा छ? तपाईँको पूजापाठमा केही विघ्न बाधा त आएको छैन? तपाईँको नित्य क्रियाहरू राम्रो हुँदैछ? तपाईँको ती गायत्री जपहरूमा, सन्ध्या बन्धनमा केही विघ्न बाधा त आएको छैन नि? त्यतिखेर उहाँले भन्नुहुन्छ, महाराज, असन्तुष्टि ब्राह्मणले भन्नुहुन्छ, महाराज के गर्ने, एकदम बिल्कुल आजकल त मेरो पूजापाठमा पुरा विघ्न बाधा आइरहेको छ। किन आयो? किन विघ्न बाधा आयो? किन भन्दाखेरि तीनवटा चिजलाई मैले पालेर राखेको छु। के के? निद्रा देव्या आलस्य च यदा मुक्तो विहरति। मैले तीनवटा चिजलाई पालेको छु। के के पाल्नुभयो महाराज, जसले गर्दाखेरि तपाईँको पूजापाठ पनि रोकियो? सबैभन्दा ठुलो त मैले पालेको छु अल्छीलाई। एकदम आलस्य। कोही बात छैन, अहिले मुख धोइहाले, अब नास्ता पानी गरौँ न, एकैचोटि एकट्ठा नुहाएर गर्छु, कोही बात छैन। बिहान उठ्न मन लाग्दैन, उठ्न मन नलाग्दाखेरि एकछिन सुतौँ न, निद्रा देवीले छोड्नु भएकै छैन, अरू एकछिन सुतौँ, ठिकै छ। निद्रा देवीले जतिखेर छोड्नुहुन्छ त्यतिखेर उठेर त गरौँ। ना ना ना, अब त छोड्नु भयो, बल्ल बल्ल पहिले पेट पूजा, त्यहाँबाट त आत्मा पूजा भइसके पछाडि भगवानको पूजा त भइहाल्छ। यस्ता यस्ता चिज मैले पालेर राखेको छु, त पूजा नित्य कर्म भएकै छैन। र बादमा फेरि भन्छौँ भगवानले हामीलाई केही दिनु भएन। कर्म गर्नलाई यति राम्रो हात पाउ दिनुभएको छ, यति राम्रो मन बुद्धि सफा दिनुभएको छ, त्यही पनि हामीलाई आलस्य चिजले, आफ्नो अहंकारताले र त्यही चिजमै रमाउनको लागि हामीसँग थिएन र के हामीले त्यही बेलामा उठेर आलस्य नगरिकन पूजापाठ गर्थ्यौँ भने त्यो निन्द्रा भनेको चिज जति सुतो त्यति लाग्ने हो। त्योसँग छुटकारा पाउनको लागि एउटै छ, हेर्नुहोस् के भनिन्छ भन्दाखेरि व्यासजीले भन्दै हुनुहुन्छ गणेश पुराणमा के भनेर कि मनुष्यले जति आफूलाई धैर्य गर्छन् नि त्यति राम्रो सन्तुलन बनेर जान्छ अरे। तपाईलाई बिहान बिल्कुल 4 बजे उठ्न मन लाग्दैन ब्रह्म मुहुर्तमा, तपाई 7 बजे उठ्दै हुनुहुन्छ भने नि कथा सुनेर गएर भोलिपल्ट 4 बजे नउठ्नु। गुरुजीले कथा गर्नुभएको छ ब्रह्म मुहुर्तमा उठ्नु छ, भोलिदेखि मैले एकदम पक्का भने म बिहान 4 बजे उठ्छु। त्यसो गर्नुभयो भने सन्तुलन बिग्रिन्छ। त्यसो गर्ने होइन, त्यसलाई आवेशमा आएर गरेको भनिन्छ। भोलिपल्ट 4 बजे हामी उठ्छौँ, 2-3 दिन पछाडि बिमारी हुन्छौँ। ओहो, पूजापाठ गर्दा त बिमारी हुँदो रहेछ, मनमा त्यो धारणा आउँछ। 4 बजे उठ्ने होइन, तपाई 6:30 बजे उठ्नु हप्ता दिन जति, त्यसको पछाडि फेरि उठ्नको लागि पर्यो भने 6 बजे उठ्नु, त्यसको पछाडि 6:15मा, त्यहाँ पछाडि 5:30 बजे, त्यहाँबाट धीरे धीरे 5 बजे हो। त्यसरी उठ्दै उठ्दै अलिक अगाडि अगाडिबाट उठ्दै 4 बजे हामी उठ्ने हुन्छौँ। 3-4 महिना 6 महिना पछाडि एकैचोटि गर्नु हुँदैन, त्यसको पनि नियम छ। त्यसो गर्यो भने आफ्नो शरीरको एउटा सन्तुलन बनेर आउँछ। हामीहरूले कहिले ठिक से एकादशी तक राम्ररी व्रत लिएका छैनौँ। प्रवचन व्याख्या सुनेर नवरात्रको 9 दिनकै हामीले प्रोग्राम गर्ने भयौँ, बिल्कुल एकदम निराहार उपवास बसेर। त्यसो गर्यौँ भने के हुन्छ? 5 दिन 6 दिनसम्म चल्छ, 7 दिनमा त आइसियुमा भर्ती गर्नुपर्छ। अनि मनमा विचार आउँछ, यत्रो पूजापाठ गर्न चाहिँ गर्नु उहाँले के फाइदा भयो, बिचरा हस्पिटलमा भर्ती हुनु पर्यो। त्यही भएर यथाशक्ति तथा भक्ति, शक्ति अनुसारको भक्ति गर्नुपर्छ, जताभावीको गर्नु हुँदैन। त्यही भएर हजुरहरूलाई पनि विनम्र प्रार्थना छ। के भनिन्छ भन्दाखेरि श्री व्यासजी महाराज भन्नुहुन्छ सबैलाई, भक्तगणहरूलाई विशेष याद गरेर के भन्नुहुन्छ? निरावितं विदाप्येन हार महाखत। जस्तो आहार हामी खान्छौँ नि, जुन आहार हामी खान्छौँ नि, त्यो आहार चाहिँ शुद्ध होस् अरे। शुद्ध आहार खानुपर्छ महाराज। शुद्ध आहार चाहिँ के के हो भनिन्छ, अन्न चाहिँ दोषित मानिन्छ। पूजापाठ गर्न अगाडि अन्न खानु हुँदैन भनिन्छ, किन खानु हुँदैन भन्दाखेरि हाम्रो चावललाई मुख्य अन्न मानिन्छ। गहुँ पनि अन्न हो, आँटा जसले बनिन्छ त्यो पनि अन्न हो, तर हामी चलाउँछौँ किन भन्दाखेरि बाहिरतिर त पाइँदैन। हाम्रो यहाँ आसाममा हाम्रो शङ्कर पहिले जुन हुनुहुन्थ्यो शङ्करदेव, उहाँले चनालाई गहुँलाई यिनीहरूलाई छुट दिनुभएको थियो, त्यही भएर आज पनि हाम्रो चल्छ, चनाहरू भोग लाग्छ। तर वास्तवमा अन्न त उहाँ पनि आउनुहुन्छ। अन्नको बारेमा हिजो पनि मैले भनेको थिएँ, अन्नमा दोष हुन्छ र हामीले अन्न ग्रहण भोजन यदि गर्यौँ भने नि, शङ्कराचार्यले भन्नुहुन्थ्यो भोजन गरे पश्चात पेटमा एउटा के हुन्छ भन्दाखेरि आलस्य जागृत हुन्छ अरे। त्यही र भोजन नगर्नु, भरिसके भात यदि भोजन नगरिकन कथाहरू सुन्नु, के खाएर सुन्नु भन्दाखेरि तपाईहरूले दुध पिएर बस्न सक्नुहुन्छ, फलमूल खाएर सुन्न सक्नुहुन्छ। महाराज फलमूल भनेको त पानी जत्तिकै हो, एकछिन खाएर आधा घन्टा 1 घन्टा पछाडि त उही बराबर, फेरि पेटमा त मुसा खुल्न थाल्छन्। भन्नुहोस् जय गणेश, हैन? त्यसो भए एक काम गर्नुहोस् न, परिपूर्णता रोटी एकदम मस्त खाएर आउनुहोस्। अच्छा, हामी त अलिक बुढेसकालका मान्छे, त्यति राम्रो हाम्रो इन्जिन साह्रै राम्रो छैन, जठराग्नि जसलाई भनिन्छ त्यति मजबुत छैन, बुढेसकाल लाग्दै आयो। त्यसो भए तपाईँलाई छुट छ, रोगीलाई लाग्दैन केही पनि, रोगीले आरामले गर्न सक्नुहुन्छ। अच्छा, रोगीलाई छुट छ। सबभन्दा पहिले कथा सुन्ने बेलामा तरिका चाहिँ के हो भन्दाखेरि आसन शुद्धि, एउटा आसनमा बस्न सक्नुपर्छ। एक आसनमा हामीले बस्यौं भने हाम्रो घुँडो पनि दुख्दैन, कम्मर पनि दुख्दैन। हाम्रो एकदम एक आसनमा बस्नुपर्छ। कथा सुन्दाखेरि जहिले बसेर एकान्तमा एउटै आसनमा बसेर सुन्नुपर्छ। धीरे धीरे प्राणायाम गर्नुपर्छ। प्राणायामको द्वारा योग धारणा गरेर हामीले आफ्नो श्वासलाई पनि कन्ट्रोल गर्न सक्छौँ, त्यसलाई नियन्त्रण गर्न सक्छौँ। अच्छा, अनि ध्यान, यो जुन मन हाम्रो भट्किरहेको छ, कहिले कहिले उहाँ कहिले उहाँ, त्यो मनलाई पनि हामीहरू यही विराजमान गर्न सक्छौँ, यही मण्डपको भित्र कथा सुनिराख्न सक्छौँ। कथा अच्छा, अति सुन्दर कुरा गर्नुभयो त। यति राम्रो, यति दिव्य कथा हामीले सुनेर के गर्ने? त्यतिखेर भन्नुहुन्छ, निगम कल्पतरोर्गलितं फलं शुकमुखात् मृताद्रव संयुतम्। निगम यानि वेद, वेद रूपी विशाल वृक्षमा फल लागेको छ, हैन? तपाईले बुझ्नु है राम्ररी यो चाहिँ कुरा। हामीहरूले आमको वृक्ष रोप्यौं, आमको वृक्षको फल कति मिठो, हैन? यो भागवतहरू रामायणहरू जुन निक्लेका छन् नि, त्यो वेदबाटै आएका हुन्। वृक्ष चाहिँ वेद हो, वृक्ष मेन जड चाहिँ को हो? वेद। वेदबाटै आएका हुन् यी पुराण जति पनि छन्, महाभारत, भागवत आदि, शिव पुराण, गणेश पुराण, सब वेदबाट आएका हुन्। संगीत पनि वेदबाटै आएको हो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्वणः, चारवटा यी वेद हुन्। अनि पञ्चम वेद, पञ्चम वेद गीता महाभारतलाई पञ्चम वेद भनिन्छ। यिनीहरू पञ्चम वेद हो। सबैजनाले वेद पढ्नु हुँदैन, त्यही कारणले महाभारत गीता पढेर पनि ज्ञान लिनु भनेर व्यासजी महाराजले बनाइदिनु भएको हो। एक बार हठात के भएछ भन्दाखेरि व्यासजीसँग प्रश्न गर्नको लागि मान्छे गइरहन्छन्। व्यासजीले कथा एकदम तयारी गर्नुभयो, तयार गरेर नि भक्तगणलाई बोलाउनु भयो। को कसलाई बोलाउनु भएछ? रसिका भुवि भावुका, केवल रसिक र भावुकलाई मात्रै बोलाउनु भएछ कथा मण्डपमा। हेर्नुहोस् त, व्यासजीलाई प्रश्न गयो, महाराज गजब भयो त, के भयो? तपाईले त केवल दुईजना व्यक्तिलाई मात्रै आह्वान गर्नुभयो, निम्तो गर्नुभयो, बाँकी खोइ? व्यासजीले भन्नुहुन्छ, हेर्नुहोस्, मैले दुईजनालाई गरेँ, अरूलाई म गर्दिनँ। कारण भन्नुहुन्छ, हेर्नुहोस्, यदि मैले सबैजनालाई आउनु आउनु कथा सुन्नु भने मेरो पनि त्यही हालत हुन्छ। कसको जस्तो? जसले चाहिँ जल पिलाइरहेको छ नि बाटामा बसेर जल पिलाउ। हेर्नुहोस्, कुनै धर्मस्थानमा बाटामा हेर्नुहोला, ठुलो घडा लिएर मान्छेले जल पिलाइरहेका देख्नुहुन्छ, पानी जल। उहाँले के गर्नुहुन्छ अरे भन्दाखेरि, माताजी बाबुजी आउनुहोस् न आउनुहोस्, मेरो यो मिठो जल पिउनुहोस्, आउनुहोस् न आउनुहोस्, यो मेरो मिठो जल पिउनुहोस् न। त्यस्तो सुन्दाखेरि ती बाबुजी आउनु भएछ, फट्टै त सुनेर आउनुहुन्न, तिर्खै लागेको छैन, कसरी आउनुहुन्छ? उहाँलाई तिर्खा लागे पो आउनुहुन्थ्यो, तिर्खा छैन। सोही हठात आउनुहोस् नआउनुहोस् भनेको आधारमा आउनु भएछ र सोध्न थाल्नुभयो। हेर्नुहोस्, परे चिनिन्छ अरे नि, व्यासजी भन्दै हुनुहुन्छ, कसलाई तिर्खा लागेको छ कि छैन परे चिनिन्छ। आउने बित्तिकै सोध्नु भएछ, यो जल त पिलाउँदै हुनुहुन्छ, यो जल कहाँबाट भर्नु भएको? तपाईले यति बढिया जल पिलाउँदै हुनुहुन्छ, यो जल चाहिँ कहाँबाट भर्नु भएको? सोही उहाँले भन्नुहुन्छ, मैले एकदम बढिया तालाबबाट भरेको हो, तपाई पिएर हेर्नुहोस्। फेरि भन्नुहुन्छ, यो जललाई छान्नु भयो कि भएन? यो पानीलाई छान्नु भयो कि भएन? फिल्टर त राम्ररी गर्नुभयो? एकदम छानेर गरेको हो। फेरि भन्नुहुन्छ, जुन भाँडामा हाल्दै हुनुहुन्छ त्यो भाँडो माझेको थियो कि थिएन? डेली माझ्नुहुन्छ कि माझ्नुहुन्न? अनेक प्रश्न। जसलाई तिर्खा लाग्छ नि, जहाँ तिर्खा लागेर जिब्रो पनि एकदम सुकिरहेको हुन्छ, चपचप गरेको हुन्छ, त्यतिखेर चाहिँ कसैले सोधोस्, महाराज जल पिउनुहुन्छ कि क्या हो? त्यस्तो प्रश्न गर्ने फुर्सद हुँदैन।
डाइरेक्ट पानी लिएर धन्यवाद भन्दै घुट घुट पिउँछन्। भन्नुहोस् जय गणेश। यो हो। व्यासजी भन्नुहुन्छ, मलाई तिनी रसिक र भावुक मात्रै चाहिन्छन्, ती फाल्तु मलाई चाहिँदैन। मैले उहाँहरूलाई बोलाउँदिनँ पनि। मैले भनेको छु, जसलाई तिर्खा लाग्छ उहाँहरूलाई स्वागत छ जल पिउनको लागि। सबैलाई म आह्वान गर्दिनँ, आउनु आउनु जल पिउनु भनेर भन्दिनँ। म त जसलाई तिर्खा लागेको छ उहाँहरू मात्रै आउनु। जो जो रसिक छन्, जो जो भावुक छन्, उहाँहरूलाई मात्रै निम्तो छ। रसिका भुवि भावुका। अच्छा, तपाईँले यति राम्रो फल खुवाउँदै हुनुहुँदो रहेछ, तर तपाईँको फल कतिपल्ट खानुपर्ने हो? त्यतिखेर भन्नुहुन्छ, मुहु बारम्बार यति खानुपर्छ, खाँदा खाँदै त्यहीँ नै डुब्की लगाउनु पर्छ, भित्र नै पौरिन सक्नुपर्छ, त्यति खानु पर्यो, पिउनु पर्यो भन्दै हुनुहुन्छ। उहाँले प्रश्न गर्नुभयो, महाराज तपाईँको फल एकतिर फल भन्दै हुनुहुन्छ, अर्कोतिर भन्दै हुनुहुन्छ पिउने। अहिलेसम्म यस्तो फल मैले देखेको पनि थिइनँ, सुनेको पनि थिइनँ। अरे महाराज, फल त खाइन्छ, चुसिन्छ, यो पिउनेवाला फल तपाईँको कस्तो हो? फल त भाइ हामीले चुस्नै जान्दछौँ, हैन? छिल्का हुन्छन्, गुटली हुन्छन्, फ्याँक्नुपर्छ, अनि चुसिन्छ, खाइन्छ। तपाईँ भन्दै हुनुहुन्छ पिउनु पर्छ भनेर, कसरी पिउनु तपाईँको फललाई? व्यासजीले भन्नुहुन्छ, हाँ, अब याद गर्यौ नि, मेरो फलमा कुनै छिल्का कुनै गुटली छैन। शब्द विग्रह, गणेश ज्ञान विग्रह, शब्द रूपी यी सबै अमृतमय ज्ञान रूपी विशाल फल छ। एउटा पनि फ्याँक्ने चिज छैन, छिल्का गुल्की केही छैन। यसमा एकदम अमृतमय तुल्य वाणी स्वरूपको फल छ। यो केवल पिउने मात्रै हो। अच्छा, तपाईँको फलमा अमिलो निक्ल्यो भने फल त अमिलो छ कि तपाईँको? अमिलो फल त पिउन राम्रो लाग्दैन। तपाईँले फल पिलाउँदै हुनुहुन्छ, हामीले पिउनै सकेनौँ भने भरे अमिलो निक्ल्यो भने खान राम्रो लाग्दैन। त्यतिखेर भन्नुहुन्छ, यो फल एकदम मिठो छ। आफ्नो फल बिकाउनको लागि जसले पनि मेरो फल मिठो छ भन्छ। अब कहिलेकाहीँ ट्रेनमा चढेर जान्छौँ, यो हाम्रो मलाईवाला कोल हो भन्छ। मलाई भएको कोल हुन्छ कहीँ? आफ्नो फल बिकाउनको लागि त जे भन्दा पनि त भयो। तपाईँ व्यासजी महाराज, म जान्दछु तपाईँलाई आफ्नो फल बिकाउन खोज्दै हुनुहुन्छ, मान्नेवाला छैन, प्रमाण दिनुहोस्, हामी प्रमाण बिना मान्दिनौँ। अब व्यासजीले भन्नुहुन्छ, अच्छा अच्छा, प्रमाण म यो दिन्छु, सुन। शुकमुखात् मृत द्रव संयुतम। सुगा नि सुगा, तोता, यो फलको राजा अरे। जुन फलमा उसले आफ्नो अलिकति पनि चोच लगायो भने त्यो फल आरामले आँखा चिम्लेर त्यो फललाई लिएर खानुहोस्, त्यो फल निश्चय मिठो हुन्छ अरे। सुगाले अलिकति पनि चोचो जुन फलमा लगाएको छ जुन तुनमा लाउँदैन अरे। विचार गर्नुहोस्, कुनै कुनै सुगाले एउटै फलमा चार पाँचवटा सुगा बसेर खान्छन् अरे, तर नमिठो फल एकदम परै चिन्दछ अरे, त्यो फलमा आफ्नो चुचो लगाउँदै लगाउँदैन अरे। त्यति रसिक फलको, त्यति चिन्दछ फललाई। उहाँले नै आफ्नो चुचो यस पुराणमा लगाउनु भएको छ। अच्छा, व्यासजीले उहाँलाई पनि दिनुभएको छ पुराणहरू, सूतजीलाई, साथै हाम्रो शुकदेवजीलाई। शुकदेव रूपी सुगाले पनि यस पुराणहरूमा आफ्नो चोच लगाइसक्नु भएको छ। अच्छा, त्यसो भए यो फल त बहुत मिठो रहेछ, राम्रो रहेछ। तपाईँले रसिकलाई र भावुकलाई मात्रै पिलाउँदै हुनुहुँदो रहेछ। हामीहरू रसिक र भावुक हुनको लागि चाहिँ के गर्नु? अब कुरो त्यहाँ आयो नि।
भन्दाखेरि भनिन्छ एकाग्र हुनु पर्यो। एकाग्र हुनको लागि आसन सिद्धि गर्नु पर्यो। हेर्नुहोस्, आसन सिद्धि गर्नको लागि एउटै आसनमा बस्नु पर्यो। कोही कोही बेला पाउ निदाउँछन्, हेर्नु है, एकै ठाउँमा बसिराख्यो भने त्यतिखेर त्यो पाउ पनि निदायो भनेर हल्लाउनु भयो भने कुरो बिग्रियो, त्यो सिद्धि हुँदैन। निदाउन दिनु, कोही बात छैन, निदाउँदा निदाउँदै एकछिन निदाउँछ, आफै निको हुन्छ। अलिअलि दुख्छन्, अलिअलि बटारिए जस्तो हुन्छ, छोडिदिनु, कोही बात छैन। एक दुई दिन लङ्गडाउँदै पनि हिँड्नुपर्छ, छोडिदिनु, कोही बात छैन, आफै आफ निको हुन्छ। यो जति ठुलो इक्जाम त्यति ठुलो परीक्षा। परीक्षा हुन्छ नि, जति ठुलो क्लास हुन्छ त्यति ठुलो परीक्षा हुन्छ। आफूले परीक्षामा पास हुनु पर्यो। यत्रो ठुलो आसन सिद्धि गर्नु छ त हामीहरूलाई सबैलाई, त भगवानले कति ठुलो कडा परीक्षा लिनुहुन्छ। पुरा पाउ पनि निदाइदिनुहुन्छ, पाउ नचल्ने पारिदिनुहुन्छ, तर छोड्नु हुँदैन। हामीले बसिराख्नुपर्छ त्यही आसनमा। अरू के छ, आज 2 घण्टा बस्यौं, भरे 2.5 घण्टा बस्यौं, 3 घण्टा बस्यौं, 4 घण्टा, 5 घण्टा, त्यसरी नै आफ्नो आसन सिद्ध हुन्छ। जहाँ आसन सिद्धि हुन्छ त्यहाँ फेरि केही बिमार लाग्दैन। भन्नुभयो, केही लाग्दैन। यो शरीर चाहिँ हाम्रो कस्तो छ, शरीरको बारेमा जानकारी लिनुहोस् न।
आधा देह छ सर्पले निलिएको, त्यो भेगु तै पनि।
राम्ररी बुझ्दै हुनुहुन्छ?
आधा देह छ सर्पले निलिएको, त्यो भेगु तै पनि। झिङ्गा निल्दछ श्वासले खिची खिची, आनन्द भोगौँ भनी। त्यस्तो मृत्यु छ सामनेमा, तर पनि मानिस अन्धा शरीर। नाना भोग विलासकै विषयमा चुर्लुम्ब छ हर घडी।
हाम्रो यो शरीर छ नि, यो सर्पले निलिसकेको छ अरे, अलिकति बाँकी छ, हामीलाई थाहा नै छैन। थाहा छ? छैन। किन? किन भन्दाखेरि हाम्रो यो कलियुगमा नि मात्र 100 वर्षको आयु अरे। कति वर्ष?
100 वर्ष।
श्री व्यासजी भन्नुहुन्छ, सर्वप्रथम सत्ययुगे, सबैभन्दा सत्ययुगमा नि 1 लाख वर्ष आयु थियो अरे। कति वर्ष? 1 लाख। भरे ज्ञानमालामा आउला, यी सब कुरा याद गर्नुपर्छ। त्यहाँबाट त्रेतायुगमा एउटा जिरो घटाइदिनु, कति हुन्छ?
10,000 वर्ष।
अनि आयो द्वापर युग, एउटा जिरो घटाइदिनु, कति हुन्छ? 1000। आयो कलियुग, एउटा जिरो घटाइदिनु, कति हुन्छ?
मात्र रह्यो 100 वर्ष।
100 वर्ष चाहिँ आयु छ हाम्रो, त्यसमा पूर्व जन्मको फल आउँछ अरे। फेरि हेर्नुहोस्, त्यसमा हामीले नगर्नु पर्ने कार्य के के हेर्नु। अब आयु कसरी घट्छ हेर्नु है, आयु कहाँ कहाँ घट्छ अरे सुन्नु। हाम्रो जन्मिँदाखेरि त 100 वर्षकै आयु हो, एउटा पूर्व जन्मको कुरा भएर आउँछ अरे शरीरमा। यदि पूर्व जन्मको कुरा लिएर आयो भने त्यो छिटै नै जान्छ। र जसको चाहिँ पूर्णता राम्रो छ, 100 वर्षको आयु छ, उहाँको चाहिँ जसको मध्यम आयु हुन्छ नि 75-80, उहाँको त पुरा 100 वर्षको आयु हो। तर उहाँहरूले केही गल्ती गर्नुहुन्छ, त्यो गल्तीले गर्दाखेरि 4 दिनको 5 दिनको घट्छ। जुन स्त्रीलाई ब्रह्मघातको बेला लागेको हुन्छ हैन,